कर्णाली प्रदेश उच्च खाद्य असुरक्षामा, खाद्यान्न मध्ये सबैभन्दा धेरै मकै उत्पादन।
कर्णालीमा सबै खोपको कभरेज 95%, स्वास्थ्य कार्यक्रममा व्यापक सुधार ल्याउन जरुरी।
सल्यानको दारमा गाउँपालिकामा विद्युतीकरणमा लापरवाही भएको भन्दै जनप्रतिनिधि सहितको टोलीले विद्युत प्राधिकरणको कार्यालय घेराउ गर्यो।
र नेपाल T20 Asia तथा इस्ट एसिया पेसिफिक छनौटमा आज सामोवासँग खेल्दै उपाधि जित्ने लक्ष्य। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश उच्च खाद्य असुरक्षामा रहेको पाइएको छ। प्रदेशका 28% भन्दा बढी घरधुरी खाद्य सुरक्षाका दृष्टिले जोखिममा रहेका छन्। उनीहरूलाई आधारभूत खाद्य तथा गैर खाद्य आवश्यकता परिपूर्ति गर्न बाह्य सहायताको आवश्यकता रहेको अध्ययनले देखाएको छ। कर्णालीका 10 जिल्लामा गरेको प्रारम्भिक सर्वेक्षणको तथ्याङ्क अनुसार 7% उच्च जोखिम र 21% घरधुरी मध्यम जोखिममा रहेका छन्। केन्द्रीय तथ्याङ्क विभाग, कृषि मन्त्रालय र विश्व खाद्य संगठनको तथ्याङ्क अनुसार कर्णालीका 28% घरधुरीले पर्याप्त खाद्यान्न उपभोग गर्न पाएका छैनन्। कर्णाली प्रदेशमा उत्पादन हुने खाद्यान्न मध्ये सबैभन्दा धेरै उत्पादन मकै हुने गरेको पाइएको छ। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार कर्णालीमा उत्पादन हुने खाद्यान्न मध्ये सबैभन्दा धेरै मकै उत्पादन हुने गरेको हो। यो वर्ष कर्णालीमा 2,58,877 मेट्रिक टन मकै उत्पादन भएको जनाइएको छ। कर्णाली प्रदेशमा 82,808 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको छ। मकैपछि दोस्रो धेरै उत्पादन हुने बाली भने गहुँ रहेको छ। प्रदेशका 10वटै जिल्लाको तथ्याङ्कलाई हेर्दा 71,769 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिँदै आएको छ। गत वर्ष मात्रै प्रदेशभर 1,51,990 मेट्रिक टन गहुँ उत्पादन भएको मन्त्रालयका कृषि निर्देशनालयले जनाएको छ। निर्देशनालयका निर्देशक तिलक पाण्डेका अनुसार धान उत्पादन तेस्रो नम्बरमा रहेको छ। गत वर्ष धान उत्पादन 1,46,679 मेट्रिक टन भएको छ। कर्णालीमा 41,304 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुँदै आएको पनि उहाँले बताउनु भएको छ।
यसैगरी 18,826 मेट्रिक टन कोदो उत्पादन भएको छ भने 9,709 मेट्रिक टन जौ उत्पादन हुँदा 2,633 मेट्रिक टन फापर फलेको छ। कोदो र फापर विशेष गरी हिमाली क्षेत्रमा उत्पादन हुने गरेको छ, जस अन्तर्गत 13,704 हेक्टर क्षेत्रफलमा कोदो र 2,377 हेक्टर क्षेत्रफलमा फापर खेती हुँदै आएको निर्देशनालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। निर्देशनालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै मकै उत्पादन हुने जिल्ला सल्यान रहेको छ। सल्यानमा यो वर्ष 74,700 मेट्रिक टन उत्पादन भएको पाइएको छ। सुर्खेतमा 45,475 मेट्रिक टन मकै उत्पादन हुँदा दैलेखमा 45,310 मेट्रिक टन, जाजरकोटमा 33,313 मेट्रिक टन र रुकुम पश्चिममा 35,340 मेट्रिक टन मकै फलेको छ। यसैगरी कालीकोटमा 8,060 मेट्रिक टन, जुम्लामा 10,500 मेट्रिक टन, मुगुमा 2,138 मेट्रिक टन, डोल्पामा 3,750 मेट्रिक टन र हुम्लामा 290 मेट्रिक टन मकै उत्पादन भएको कृषि विकास निर्देशनालयको तथ्याङ्क रहेको छ। यस्तै गहुँ उत्पादनमा सुर्खेत अगाडि रहेको छ। सुर्खेतमा 34,102 मेट्रिक टन उत्पादन हुँदा दोस्रोमा रहेको सल्यानमा 28,528 मेट्रिक टन गहुँ फलेको छ। यस्तै जाजरकोटमा 25,100 मेट्रिक टन, रुकुम पश्चिममा 21,713, दैलेखमा 17,274, कालीकोटमा 11,300 मेट्रिक टन र जुम्लामा 5,408 मेट्रिक टन फलेको छ भने डोल्पामा गहुँ 4,165 मेट्रिक टन, मुगुमा 3,272 मेट्रिक टन र हुम्लामा 1,151 मेट्रिक टन गहुँ उत्पादन भएको जनाइएको छ।
कर्णालीमा 7 जिल्ला खाद्यान्नमा आत्मनिर्भर छन् भने अन्य 3 जिल्ला खाद्यान्नमा आत्मनिर्भर हुन सकेका छैनन्। कर्णालीमा उत्पादन बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको भए पनि खासै खाद्यान्नमा आत्मनिर्भर हुन नसकेको प्रदेश सरकारले बताउँदै आएको छ। सरकारले ब्याज अनुदानमा ऋण उपलब्ध गराउनेदेखि उत्कृष्ट किसानलाई पुरस्कृत गर्ने जस्ता कार्यक्रम गरिरहेको निर्देशक पाण्डेले बताउनु भएको छ। यसैबीच स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारासहित 45औं विश्व खाद्य दिवस कर्णालीमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। कृषि विभागले संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन एफओ खाद्यका लागि कृषि अभियान लगायतका संघ संस्थाको समन्वयमा नेपालमा पनि यो दिवस मनाउन थालेको हो। विभागले हरेक वर्ष अक्टोबर 16मा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाउने गरेको छ।
कर्णाली प्रदेशमा स्वास्थ्य कार्यक्रममा व्यापक सुधार ल्याउन जरुरी रहेको सरकारवालाले औल्याएका छन्। आर्थिक वर्ष 81-82मा सम्पादित कर्णाली प्रदेशका स्वास्थ्य कार्यक्रमको समीक्षामा यस्तो निष्कर्ष निकालिएको हो। प्रदेश स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले प्रदेशका 10वटा जिल्लाका स्वास्थ्य कार्यालयका प्रमुखलाई सहभागी गराएर कार्यक्रमको समीक्षा थालेको छ। आजसम्म हुने कार्यक्रममा कर्णालीको समग्र स्वास्थ्यको अवस्था, भोग्नु परेका कठिनाई र नयाँ सिकाइबाट प्राप्त उपलब्धिका साथै आगामी दिनमा गरिने योजना पनि तर्जुमा हुने बताइएको छ। समीक्षा कार्यक्रममा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णालीको स्वास्थ्य र शिक्षामा सुधार ल्याउन सके दिगो विकास लक्ष्य भेटाउन कठिन नहुने बताउनु भएको छ। उहाँले कर्णालीको स्वास्थ्यका तथ्याङ्क हेर्दा सुधार गर्नुपर्ने पक्ष धेरै भएको बताउँदै यसमा सुधार ल्याउन प्रदेश सरकारले पनि विभिन्न काम गरेको जानकारी दिनुभएको छ। सामाजिक विकास मन्त्रालयका सचिव धोलकराज ढकालले सरुवा भइसकेका स्वास्थ्यकर्मी तथा डाक्टरलाई यथाशीघ्र कार्यक्षेत्रमा जान निर्देशन पनि दिनुभएको छ। उहाँले कर्णालीको स्वास्थ्यको तथ्याङ्क हेर्दा निराश हुनुपर्ने खालको नभएको पनि दावी गर्नुभएको छ। कर्णालीमा स्वास्थ्यको अवस्थामा सुधार ल्याउन आफआफ्नो जिल्लामा नयाँ र फरक काम गर्न पनि उहाँको सुझाव छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काले प्रत्येक वर्ष समीक्षा कार्यक्रम गरी कर्णालीको कार्यक्रममा स्वास्थ्यमा सुधार ल्याउन गर्नुपर्ने योजना तर्जुमा गरिने बताउनु भएको छ। 3 दिनसम्मको कार्यक्रममा स्वास्थ्यको अवस्थाका तथ्याङ्कहरू सार्वजनिक गर्दै सुधार गर्नुपर्ने क्षेत्रलाई प्राथमिकतामा राखी योजना बनाइने उहाँले बताउनु भएको छ।
यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रशासक डाक्टर अनु साक्यले कर्णालीमा मातृ मृत्यु दरमा कमी ल्याउन घरमा सुत्केरी हुने दरलाई पनि घटाउन जरुरी देखिएको सुझाव दिनुभएको छ। कार्यक्रममा निर्देशनालयका पब्लिक हेल्थ नर्सिङ प्रशासक मानकुमारी गुरुङले कर्णालीको स्वास्थ्यको अवस्थाको बारेमा जानकारी समेत गराउनु भएको छ। कर्णालीमा सबै खोपको कभरेज 95%, जिल्लाबाट स्वास्थ्यको रिपोर्टिङ 90%, सुरक्षित स्तनपानको अवस्था 71% रहेको जनाइएको छ। यस्तै संस्थाको सुत्केरी 85%, 21% 20 वर्ष मुनिका किशोरीको सुत्केरी, कर्णालीमा सुरक्षित गर्भपतनको अवस्था 75%, अघिल्लो वर्ष कर्णालीमा 17 जना आमाको मृत्यु भएको समेत उहाँले बताउनु भएको छ। कर्णालीमा बर्थिङ सेन्टरको सेवा गुणस्तरीय हुन नसकेको, भौगोलिक विकटता, समयमै रिपोर्टिङ हुन नसक्नु, सीमित बजेट, जनशक्तिको कमीले आशा गरे अनुसार सुधार ल्याउन चुनौती थपिएको उहाँको भनाइ छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीले सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा उच्च खाद्य असुरक्षा, खाद्यान्न उत्पादनमा सबैभन्दा धेरै मकै उत्पादन, कर्णालीमा सबै खोपको कभरेज 95%, स्वास्थ्य क्षेत्रमा भने व्यापक सुधार ल्याउन जरुरी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको दारमा गाउँपालिकामा विद्युतीकरणमा ठेकेदारले चरम लापरवाही गरी ढिलासुस्ती गरेपछि जनप्रतिनिधि सहितको टोलीले विद्युत प्राधिकरणको कार्यालय घेराउ गरेका छन्। गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीकै अगुवाईमा जनप्रतिनिधि र स्थानीयवासीले जिल्ला सदरमुकाम खलङ्गामा रहेको नेपाल विद्युत प्राधिकरणको कार्यालय घेराउ गरेका हुन्। लामो समयदेखि पूर्ण विद्युतीकरणका निर्माणको प्रतीक्षा गरिरहेका दार्माका समुदायले जनस्तरबाट सशक्त दबाव सिर्जना गरेका हुन्। दार्माबाट सदरमुकाम खलङ्गा पुगेका प्रदर्शनकारीहरूले दार्माको पूर्ण विद्युतीकरणमा भएको ढिलासुस्तीबारे ध्यानाकर्षण गराउन विभिन्न प्लेकार्ड बोकेर नारा जुलुससहित प्राधिकरण कार्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शन पश्चात अध्यक्ष केसीको नेतृत्वमा प्राधिकरण कार्यालय प्रमुखलाई विद्युतीकरण कार्यमा देखिएको समस्या र ढिलाइप्रति गम्भीर आपत्ति जनाउँदै सशक्त ध्यानाकर्षण पत्र बुझाइएको छ। प्राधिकरणको केन्द्रीय कार्यालयबाट ठेक्का पाएको महाशक्ति क्रिस्टल जेबी नामक निर्माण कम्पनीले प्राविधिक कारण र प्रदेश सरकारसँगको समन्वय अभाव देखाउँदै काम रोकेका कारण दार्मासहित जिल्लाको विद्युतीकरण कार्यले गति लिन नसकेको बताइएको छ। दार्माबाट खलङ्गा पुग्न एक दिन यात्रा गर्नुपर्ने भए पनि स्थानीयवासीले अँध्यारोबाट मुक्ति पाउन गाउँपालिका अध्यक्षको साथमा आन्दोलनमा उत्रिएका हुन्। गाउँपालिकाका अध्यक्ष केसीले विद्युतीकरणमा देखिएको ढिलासुस्तीप्रति आक्रोश व्यक्त गर्नुभएको छ। ध्यानाकर्षण पत्रपछि प्राधिकरण वितरण केन्द्र सल्यानका इन्जिनियर दिनेश पौडेलले विद्युतीकरण कार्यमा तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गाउँपालिकाले सम्पूर्ण सरोकारवालाहरूलाई तत्काल समन्वय गरी सल्यान जिल्लालाई उज्यालोमा जोड्ने कार्यलाई प्राथमिकता दिन पनि आग्रह गरेको छ। प्राधिकरणको केन्द्रीय कार्यालयबाट सल्यान जिल्लाको पूर्ण विद्युतीकरण कार्यका लागि 80 असोज 5 गते महाशक्ति क्रिस्टल जेबी नामक निर्माण कम्पनीले ठेक्का पाएको थियो। कम्पनीले पहिलो चरणको लक्ष्यमा काम गर्न नसकेपछि 2081 कार्तिक 29 गतेसम्म दोस्रो पटक म्याद थप गरिएको थियो। तर हालसम्म पनि कामले गति लिन नसक्दा दार्मावासी अँध्यारोमा बस्न बाध्य रहेका छन्।
हुम्लाको चङ्खेली गाउँपालिका 2 मा अव्यवस्थित महादेव चङ्खेली 2 गाउँपालिकामा रहेको महादेव माध्यमिक विद्यालयमा जिल्लाको पहिलो सामुदायिक पुस्तकालय हिमकिरण सामुदायिक पुस्तकालय उद्घाटन गरिएको छ। संस्थाका संयोजक टेकेन्द्र उपाध्यायले विद्यार्थीलाई नियमित रूपमा पढाइमा रुचि जगाउन पुस्तकालय स्थापना गरिएको बताउनु भएको छ। पूर्व शिक्षक तथा शिक्षाविद कुलप्रसाद चौलागाईले पुस्तकालय स्थापना हुम्लाका विद्यार्थीका लागि ठूलो अवसर भएको बताउनु भएको छ। पुस्तकालयमा 3000 बढी पुस्तक रहेका छन्, जसमा साहित्यिक र राजनैतिक विषयका पुस्तकहरू समेत समावेश गरिएका छन्। सामुदायिक पुस्तकालय सञ्चालनमा आएपछि दुर्गम क्षेत्रका विद्यार्थीलाई अध्ययनको वातावरण सुधार गर्न र पढ्ने संस्कृतिको विकास गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
निर्वाचन आयोगले राजनीतिक दललाई दलसँग छलफल गरेको छ। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव घोषणा भएपछि आयोगले पहिलो पटक सर्वदलीय छलफल गरेको हो। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गएको पालिका चुनावमा कम्तीमा एक वडा सदस्यसम्म विजय हासिल गर्ने राजनीतिक दलहरूलाई आउँदो चुनावको तयारीको छलफलमा आउन पत्राचार गरेको थियो। छलफलका क्रममा कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले चुनाव घोषणा भई तयारी सुरु भएकाले चुनावको वातावरण सिर्जना गरी सक्रिय हुन दलहरूलाई आग्रह गर्नुभएको छ। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभाको विघटन भई आउँदो फागुन 21 गतेका लागि चुनाव तोकिएको छ।
नेपाली बजारमा सुनको मूल्य लगातार बढ्ने क्रम जारी नै रहेको छ। हिजो पनि सुनको मूल्य बढेर अहिलेसम्मकै उच्च कायम भएको छ। तोलामा 2000 रुपियाँ बढेर सुन तोलाको 2,50,900 रुपियाँमा हिजो कारोबार भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले चाँदीको मूल्य समेत बढेको जनाएको छ। केही हप्ता यता सुनको मूल्य लगातार उकालो चढ्ने क्रम जारी रहेको छ।
सरकारले केपी शर्मा ओलीको पालामा राजनीतिक नियुक्ति पाएका 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँले फिर्ता बोलाएका राजदूतहरू आउँदो कार्तिक 20 गतेसम्म नेपाल फर्किसक्नुपर्ने पनि बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरी सहित दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। T20 Asia तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले आज सामोआसँग खेल्नेछ। दिउँसो 4:15 बजे हुने खेलमा खेल जित्दै छनौटको उपाधि जित्ने योजनामा रहेको छ। 4 अङ्कमा सबै खेल जितेको नेपाल 8 अङ्कसहित शीर्ष स्थानमा छ भने अङ्कविहीन सामोआ पुछारमा रहेको छ। तेस्रो खेलमा ओमानलाई 38 रनले हराउँदै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। नेपालले दिएको 152 रनको लक्ष्य पछाएको ओमान 20 ओभरमा 9 विकेट गुमाउँदै 113 रनमै समेटेको। टस जितेर ब्याटिङ रोजेको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनाएको थियो। यो खेल अघि नै नेपाल सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने पुरुष टी20 विश्वकपका लागि छनौट भइसकेको छ। विश्वकपमा 20 टोली सहभागी हुनेछन्। नेपालले यसअघि सन् 2014मा र 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो।
र भियतनाममा सम्पन्न एएफसी एसियन कप छनौट खेल खेलेर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। भियतनामसँग नेपालले उसकै मैदानमा खेलेको होम म्याच र अवे म्याच दुवैमा हार बेहोरेको थियो। भियतनामसँग पराजित भएपछि नेपालको एसिया कप खेल्ने सपना सकिएको छ। होम म्याचमा नेपाल भियतनामसँग 1-0 र पहिलो लेगमा 3-1 गोल अन्तरले पराजित भएको हो। भियतनाम विरुद्ध नेपालले दोस्रो लेग नेपालमै खेल्नुपर्ने भए पनि काठमाडौँको दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय खेल खेल्नका लागि एएफसीबाट अयोग्य ठहर भएपछि नेपालले होम म्याच पनि भियतनाममै खेल्नु परेको हो। छनौटको समूह एफमा रहेको नेपाल 4 खेलमा लगातार हार बेहोरेको छ। यसअघि नेपाल पहिलो खेलमा लाओससँग 2-1 र मलेसियासँग 2-0 पराजित भएको थियो। जितसँगै भियतनाम भने 4 खेलबाट 9 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। मलेसिया 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको लाओसको 3 अङ्क छ भने नेपाल अङ्कविहीन रहेको छ। समूहको शीर्ष टोली सन् 2027मा अरेबियामा हुने एसिया कप छनौटमा छनौट हुन सक्नेछ। खेल खबरसँग अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेश उच्च खाद्य असुरक्षामा खाद्यान्नमा मध्ये सबैभन्दा धेरै मकै उत्पादन।
कर्णालीमा सबै खोपको कभरेज 95%, स्वास्थ्य कार्यक्रममा सुधार ल्याउन जरुरी।
सल्यानको दारमा गाउँपालिकामा विद्युतीकरणमा लापरवाही भएको भन्दै जनप्रतिनिधि सहितको टोलीले विद्युत प्राधिकरणको कार्यालय घेराउ गर्यो।
र नेपाल टी20 तथा टी20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा आज सामोआसँग खेल्दै उपाधि जित्ने लक्ष्य। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।